दशैँ भन्ने बित्तिकै तपाईँको मनमा के आउँछ? मासु खाने, रमाइलो गर्ने अनि आफूभन्दा ठुलाबाट टीका लगाउने, यति मात्र हो त दशैँको महत्व? पक्कै होइन, यसका अन्य धेरै महत्वहरू छन्। आज हामी दशैँ किन मनाइन्छ र यसको महत्व के छ भन्ने प्रश्नको उत्तर खोतल्नेछौँ। हिन्दू धर्मसँग सयौं पर्व र संस्कृतिहरू जोडिएर आउँछन्। सबैको आफ्नै महत्व र विशेषता छन्, जसमध्ये एक हो दशैँ। हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठूलो चाड हो यो। दशैँ आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिन मनाइन्छ। यी 15 दिन सबैको फरक फरक विशेषताहरू छन्। विशेष गरी दशैंसँग हाम्रो मौलिक पक्ष, धार्मिक पक्ष र सांस्कृतिक पक्ष जोडिएर आउँछन्। महिषासुर राक्षसको वध, श्रीरामले रावणमाथि विजय प्राप्त गरेको, दुर्गाले दैत्यहरू चण्ड मुण्ड, रक्तबीज तथा शुम्भ निशुम्भलाई वध गरेको खुसियालीमा दशैं मनाउने गरिएको मान्यता छ। के छन् त दशैंका भित्री कुरा? यसपटक हामीले यसलाई खोतल्ने प्रयास गरेका छौँ। दशैंको सांस्कृतिक पक्ष। दशैं वा बडा दशैं, दशहरा, विजय दशमी, नवरात्र पूजा नेपालीहरूको प्रमुख चाड मानिन्छ। राष्ट्रिय चाड समेत मानिने दशैं हिन्दू धर्मावलम्बीहरूले आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म नवरात्रभर शक्तिको आराधना गरी मनाउँछन्। दशौं दिन बिहान आफूभन्दा ठूला मान्यजनको हातबाट टीका प्रसाद ग्रहण गरेर विशेष रूपमा पूर्णिमासम्म प्रसाद ग्रहणका रूपमा मनाउने गरिन्छ। घटस्थापनामा जमरा राखी नवमीसम्म नवरात्रि विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा हुन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै दुर्गा सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा र आराधना गरिन्छ। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरताको प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव पर्व सुरु भएको हो। दशैंले 10 प्रकारका पापहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरी त्याग्ने प्रेरणा दिने विश्वास गरिन्छ। घटस्थापना भागवत महापुराण अनुसार मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले नवरात्रको व्रत विधिपूर्वक सम्पन्न गरी दशमीका दिन विजय यात्रा गरेर रावणमाथि विजय प्राप्त गरेका थिए। त्यस आश्विन शुक्ल पक्षको नवौं अहोरात्रलाई नवरात्र व्रत भनी प्रतिपादन गरिएको छ। यस व्रतको दिनहरूमा निश्चित तिथिमूलक देवी देवताहरूको अनुष्ठान समेत हुने भएकाले नवरात्रको दिनहरूलाई छोट्याउन वा बढाउन नमिल्ने हुन्छ। प्रतिपदाको दिनलाई घटस्थापना भनिन्छ। यसै दिनदेखि दशैंको नवरात्र आरम्भ हुन्छ। क्रमशः दशमीका दिन प्राप्त कालमा मात्र यो व्रत समापन हुन्छ। यसै दिन जमारा राखिन्छ। यस दिन घट कलशको स्थापना गरी देवी देवतालाई आह्वान गरिन्छ। घटस्थापनाका दिन झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी, खोला, बगर वा आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा अथवा पञ्चमाटो ल्याई दशैं घर वा पूजा कोठामा राखी जमरा उमार्न जौ अथवा गाउँघरमा चलिआएको अन्न छरिन्छ। जौ अथवा अन्नलाई वैदिक यज्ञको लागि अत्यावश्यक वस्तु मानिन्छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकाले भगवतीलाई खुसी पार्नका लागि जमरा उमार्ने गरिएको हो। महासप्तमी फुलपाती नवरात्रको सातौं दिनलाई फुलपाती भनिन्छ। दशैंमा यो दिनको महत्व अधिक रहेको छ। नवरात्रको सप्तमीका दिन बेलपत्र, धानको गाभो, अनार, अदुवाको बोट, कचु, उखु, केरा आदि 9 प्रकारको पल्लवहरू दशैं घरमा भित्राउने कार्यलाई फुलपाती भित्राउने भनिन्छ। वर्षा ऋतु सकिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्राउँदा घरभित्र रहने रोग वृद्धिकारक जीवांश, भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहन सक्दैनन्। यस दिन राजधानीको टुँडिखेलमा बढाइ भएपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कचु, बेल, अशोक र जयन्ती गरी 9 प्रकारका पातहरूलाई पूजा गरी प्रत्येकको नौका दरले दुर्गा पूजा गरेको स्थानमा भित्राइन्छ। यी 9 पातका क्रमशः ब्रह्माणी, रत्नचण्डिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारी र कार्तिकी देवीलाई एक एक गरी हवन गरेर 16 सामग्रीले पुजिन्छ।
साथै यसै दिन गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती राजधानी काठमाडौँको जमलमा ल्याई परेड र बढाइका साथ हनुमान ढोका दरबारमा भित्राइन्छ। महाअष्टमी नवरात्रको आठौं दिन महाकाली भद्रकालीको विशेष पूजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली वीरभद्रका साथ भद्रकाली अष्टमीका दिन उत्पन्न भएको विश्वासका रूपमा पूजा गर्ने चलन छ। पूजा पश्चात यी देवीलाई बोका, कुखुरा, हाँस, राँगो आदि बलि दिइन्छ। शाकाहारीहरूले नरिवल, कुभिन्डो, केरा, घिरौला आदि फल अर्पण गर्दछन्। काठमाडौँको तलेजु भवानीको मन्दिर पनि यस दिन मात्र सर्वसाधारणको लागि खुला रहन्छ। यसै दिन दशैं घर हनुमान ढोकाको मूल चोकमा तलेजु भवानीलाई 55 राँगा र त्यति नै बोका बलि दिइन्छ। त्यस्तै देशका विभिन्न दुर्गा मन्दिरहरूमा धुमधाम पूजाआजाका साथै राँगा बोकाको बलि पनि चढाइन्छ। यसै दिन सुदूरपश्चिमको प्रमुख शक्तिपीठ निङ्गाला सैनी मन्दिरमा लगभग 1300 राँगो र 400वटा बोकाको बलि चढाइन्छ। महानवमी नवरात्रको नवौं दिन विशेष गरी सिद्धिदात्रीको देवीको पूजाआजा गरिन्छ। यसै दिन बिहान कलपूर्जा, हतहतियार तथा सवारीका साधन आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजाआजा गरिन्छ। बलिको अर्थ त्याग, बलि दिनु अर्थात् त्यागी दिनु, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट यी 10 प्रकारका विकारहरू छन्। विकारबाट ग्रस्त मानिस काम वासनाले युक्त क्रोधी, लोभी, मोहग्रस्त, मद र मात्सर्यले चुर भएको हुन्छ। नवदुर्गाको प्रसादले यी अवगुणहरू हट्नु, सुख, शान्ति, समृद्धि प्राप्त होस् भन्ने भाव दशैंको हो। कामको प्रतीक बोको, क्रोधको प्रतीक राँगो, लोभको प्रतीक भेडो, मद मात्सर्यको प्रतीक कुखुरो र हाँसलाई मानिन्छ। यी प्रतिनिधि पात्रहरूको प्रवृत्ति स्वरूप मानवमा कामुकता, क्रोधीपन, लोभीपन, मोह र अहंकारी दुर्भावना उत्पन्न हुन्छ। त्यस्ता दुर्भावनाहरूलाई नवदुर्गाको मन्दिरमा लगेर चढाउ अर्थात् त्यागौँ भन्ने शास्त्रीय मान्यता दशैंको छ। तर मानिसले ती प्रतिनिधि पात्रलाई नै बलिका रूपमा चढाउन थालेपछि दशैंमा बलिको सुरुवात भएको हो। विजय दशमी नवरात्रको दशौं दिनलाई विजय दशमी भनिन्छ। कसैले साँझ बितेपछि त कसैले तारा उदाएपछि दुर्गा विसर्जन गर्ने प्रसङ्ग उल्लेख गरेका छन्। तर विजय नाम गरेको योग नै सबै कार्यका निम्ति सिद्धिनायक हुन्छ। यस सम्बन्धमा श्रीमद् देवी भागवत भन्छन्, नवरात्रमा नवरात्र पर्यन्त अहोरात्र व्रत बसी दशमीका दिन शुभ साइतमा भगवान रामचन्द्रले रामायणमाथि विजय प्राप्त गरेकाले यसलाई विजया दशमी भनिएको हो। यस दिन आफूभन्दा ठुला र मान्यजनका हातबाट टीका तथा प्रसाद ग्रहण गरिन्छ। नाता सम्बन्ध स्थायी राख्न र आशीर्वाद ग्रहण गर्नका लागि मामा घर, ससुराली आदिमा गइन्छ। टीका लगाउने चलन 5 दिनसम्म रहन्छ। कतै कतै एकै दिनमा दशैंको टीका सक्ने गरिएको पनि पाइन्छ। कोजाग्रत पूर्णिमा। दशैं सकिने पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ। आश्विन शुक्ल प्रतिपदा घटस्थापनाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशौं पर्व कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेपछि समापन हुन्छ। यो दिनमा सम्पन्नताकी देवी महालक्ष्मीले आजको रात पृथ्वीको भ्रमण गरी को जागरण बसेको छ भनी हेर्ने र जो जागरण बसी महालक्ष्मीको पूजा आराधना गरिरहेको छ उसैले आशीर्वाद दिई धन धान्यले सम्पन्न गरिदिने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका कारण यस रात गृहिणीहरू जागरण बसी महालक्ष्मीको पूजा आराधना गर्दछन्। यसरी 15 दिनसम्म मनाइँदै दशैंको समापन गरिन्छ। भारतका विभिन्न प्रदेशहरूमा दशैं विजय दशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवै रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजनको तिथि हो। हर्षोल्लास तथा विजयको पर्व हो। संसारका कुना कुनामा यो पर्व विभिन्न रूपमा मनाइन्छ। सिक्किममा पनि नेपालमा जस्तै घटस्थापना, फुलपाती, विजय दशमी आदि धुमधामसहित मनाइन्छ। नेपालमा जस्तै दशैं मनाउने अन्य स्थानहरूमध्ये पश्चिम बङ्गालका उत्तरी जिल्लाहरू जसमा दार्जिलिङ, जलपाइगुडी पर्छन्। भारतका उत्तर पूर्वी नेपाली बसेका महाराज्यहरू मेघालय, आसाम, अरुणाचल प्रदेश, नागाल्यान्ड, मणिपुर, त्रिपुरा, उत्तराखण्डको देहरादून आदि स्थानमा पनि दशैं मनाइन्छ। यस्तै भुटान र म्यानमार लगायत विश्वका ती स्थानहरू जहाँ नेपालीहरू बसोबास गर्छन् त्यहाँ त्यहाँ दशैँ मनाइन्छ।